बिहानै तिमीहरूको आमा छोरी के गरिरह?
ए घ्याम्पे काजी नमस्ते, दाउरा खोजिराखेको।
नमस्कार नमस्कार।
ए अनि हजुर चाहिँ कताबाट आउनुभयो नि क्याम्पी काका? हामीसँग केही काम थियो कि?
काम त केही थिएन छोरी, तिमीहरूकै भलो चितवन मान्छे हो नि म, त्यही भएर यसो भेटौँ कि भनेर आएको नि।
कसले भलो गर्छ कसले कुभलो गर्छ केही पनि थाहा छैन हामीलाई। भलै गरेर त होला नि मेरो त्यो सोझो बुवालाई मारिदिएका। गल्ती के थियो र मेरो बुवाको?
त्यही त भनेको छोरी, गाउँकै सोझो हुनुहुन्थ्यो उहाँ त, कसले मार्यो होला, म पनि छक्क परेको छु।
लौ न हजुर, बरु चाँडै पत्तो लगाइदिन पर्यो कसले मारेको। यत्रो वर्ष भइसक्यो मैले न्याय नपाएको, त्यति पत्तो लगाइदिन पर्यो काजी साहब।
खै भाउजू, तपाईँको बुढाले न्याय पाउलान् जस्तो चाहिँ मलाई लाग्दैन। बरु म एउटा कुरो भन्छु, मान्नुहुन्छ?
त्यस्तो सल्लाह के हो र घ्याम्पे काजी, भन्नुहोस् न, हाम्रो भलाइको लागि त होला नि।
के हो सल्लाह भन्नुहोस् न, हामी सुनिहाल्छौँ नि। फेरि नराम्रो कुरा हो भन्ने चाहिँ हामीलाई नसुनाउनुहोस्।
यहाँ सुन्नुहोस् न्याउरी भाउजू, तपाईँको लागि म एउटा राम्रो कुरो गर्छु, यता सुन्नुहोस्। तपाईँ र तपाईँको छोरी आजै सहर जानुहोस्। सहर गयो भने त्यो छोरीले नि पढ्न पाउँछ। न्याय न्याय भनेर गाउँभरिको मान्छे लागेको कति वर्ष भइसक्यो, अहिलेसम्म केही गर्न सकेको छैन। अनि तपाईँको देवरहरू पनि न्याय न्याय भनेर हिँडेको धेरै वर्ष भयो, देवरहरूले पनि केही गर्न सक्दैन। यो गाउँैभरिको मान्छे लाग्यो भने तपाईँले न्याय पाउनु जस्तो मलाई लाग्दैन। बरु यो गाउँ छोडेर आजै जानु।
चुप लाग्नुहोस् काका, तपाईँ योभन्दा एक शब्द पनि अगाडि नबढ्नुहोस्।
तपाईँले के भन्न खोजेको? मेरो बुवाई मरेको थलो म छोडेर मरिगए पनि जान्छु। तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्।
गए जाओ, नगए नजाओ, मैले तिमीहरूकै भलाइको लागि भनेको हो, पछि पछुताउनु पर्ला नि, मैले भनिदिएछु। बडा जान्ने हुँदो रहेछ, राम्रो कुरो त गर्नै हुँदैन। लुङ्ठ्यो होइन,
लुन्ठ्यो आज यो लुन्ठेको पनि काल आयो जस्तो छ।
अझ हात जोड्छस्, आज तँलाई नमरी भएको छैन। खालि गाडी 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 भनेको छैन, तेरीमा लठेब्रा।
लुइठे, ए लुइठे, लुइठे दाइ, ओ लुइठे दाइ, लुइठे दाइ, लुइठे दाइ, ए लुइठे दाइ, लौ न के गरेछन्, कसले यसलाई यस्तो गरिदियो फेरि यो दाजुलाई?
लुठे दाइ, लुठे दाइ, के भयो
हे तेरिका बर्बादै भयो। लौ न भाइ, बोकेर लिएर जानु पर्यो, लौ न हस्पिटल लिएर जानु पर्यो।
दाइ?
के आपत आइरहेको छ हामीलाई पनि।
होइन है डाका, कता मुन्टेर आइस, हस्याङ र फस्याङ गर्दै आइछस् त।
होइन बुवा, यसो तलतिर गाउँतिर डुलेर आएको, किन सोधिरहनु भयो बुवा?
तेरो अनुहार हेर्दा त पक्कै पनि केही काम बिगारेर आए जस्तो छ।
हे तेरिको बुवा, हजुरले के के नै सोध्न लाउनु भयो भने त यस्तो कुरा पो सोध्नु हुँदो रहेछ। म यस्तो नचाहिने काम पनि गरेर हिँड्छु होला त?
खै तेरो अनुहार कालो देख्छु, त्यही भएर सोधेको नि। ल ल, मलाई स्कुल जान ढिला भइसक्यो, खाना पका जा। अनि यता सुन, मलाई त्यो फुलिया दारी देखाएर नहिँड, मेरो अगाडि आउँदाखेरि चटक्क म जस्तै बनेर आइज। बाउ छोरा भन्न नि लाज भइसक्यो मलाई त।
हुन्छ बुवा, भइहाल्छ नि। अब भित्र गएर चाहिँ नि म भात पकाउँछु, तरकारी चाहिँ नि के पकाउने होला।
हेर हेर, तरकारी के पकाउने भनेर मलाई सोध्छ डाँका। भित्र साग पखालेर राखिदिएको छु, काटकुट पारेर पका जा।
हुन्छ बुबा हुन्छ, म पकाइहाल्छु नि, तपाईँ चिन्तै नलिनुहोस्।
ल ल छिटो खाना बना, मलाई स्कुल जान ढिला हुन्छ फेरि, म बाख्रालाई घाँस झुन्डाएर आउँछु।
हस् बुवा, भइहाल्छ नि। धन्न थाहा पाएनन् हाम्रा बाउ त कति बाटा छन्।
ओहो भाउजू किन टोलाउनु भयो?
ओहो, मिस्टर पण्डित पो आउनुभएछ, कता गएर आउनुभएको?
कतै होइन भाउजू, यहाँ दाइलाई भेटौँ कि भनेर आएको।
ए, म पनि त्यही सोचेर बसेँ कि बिहानदेखि हिँडेको मान्छे अहिलेसम्म पत्तो अत्तो छैन, अनि तपाईँलाई त थाहा हुनुपर्ने हो।
मलाई पनि यस्तो कुरा सबै कुरा कहाँ थाहा हुन्छ त भाउजू?
खोइ पछि पछि लाएर हिँड्ने मान्छेलाई थाहा नपाए कसलाई थाहा हुन्छ त? नमस्कार। अनि न्याउरी दिदी कता पुगेर आउनुभयो त यता?
मम्मी, त्यो पण्डित बा त टोलाइराख्नु भएको छ त।
न्याउरी दिदी किन उभिएर कुरा गर्नु त, यता आउनुहोस्, बसेर कुरा गरौँ न।
खै महिलाहरूको बिचमा के म के बस्नु, खै म त जान्छु भो।
अनि न्याउरी दिदी के कामले आउनुभयो त यता? अनुहार पनि मलिनो देख्छु त।
के हुनु नि काकी, हामी गरिब दुखीको जिन्दगी यस्तै त हो नि।
छोरी तिमी चुप लाग, सानो मान्छेले के भनेको यस्तो, जे भन्नु छ म भनिहाल्छु नि।
न्याउरी दिदी के भन्दैछ छोरीले? यो त तपाईँको जीवनको सुख दुःखको सहारा हो नि।
हो काकी, जबसम्म म मम्मीको साथमा हुन्छु तबसम्म म मम्मीलाई हेप्न दिँदिनँ र बुवाको न्यायको लागि पनि लड्नेछु।
ठिक भन्यौ छोरी तिमीले, तिमी यो गाउँको मात्रै नभई समाजकै नमुना बन्नुपर्छ। अनि दिदी हजुर चाहिँ यहाँ के भन्न आउनुभयो त?
अरू त केही भन्न आएको होइन, विश्वासिलो तपाईँ नै हो। अनि एउटा सानो कुरा भन्नु कि भनेर आएको।
मैले पनि हजुरलाई अघिदेखि सोधिरहेको छु, के भन्न आएको हो भन्नुहोस् न, म सहयोग गरिहाल्छु नि।
भनिहाल्नुहोस् न मम्मी, यस्तो कुरा भन्यो भने मन हलुका हुन्छ कि।
अब सुन्नुहोस्, अब हामी यो गाउँमा बस्न नपाउने नै हो त।
लौ न, यो गुइठेरी के भयो फेरि? के भयो यसलाई?
खै के भयो के भयो, यो अवस्थामा फेला पारियो, अचेत अवस्थामा फेला पारियो, कसले यस्तो अवस्था पारेर राख्दैछ, त्यही भएर हस्पिटल लिएर जाउँ भनेर लिएर हिँडेको।
हो, हामी पनि साथै जान्छौँ। यस्तो अवस्थामा हेर टाउकै फुटे जस्तो छ।
खै म बोक्छु सानो मालिकलाई।
छोरी, त्यो को होला हेर, कसले बोकेर ल्याएको होला है?
खोइ हुन त हाम्रो गाउँमा कसलाई के चाहिन्छ र निर्बुझा हिर्कायो होला नि कुन चाहिँलाई।
हिँड त।
मम्मी, हजुर किन निराश हुनुभएको? हजुर निराश हुनुभयो भने मेरो हिम्मत घट्छ।
खै छोरी, एक मनले त जेसुकै होस् भन्ठान्छ, अर्को मनले लामो जिन्दगी छ, कसरी कटाउँ?
हामीले हिम्मत हार्नु हुँदैन मम्मी। हाम्रो निर्दोष बुवाको न्यायको लागि हामी लड्नै पर्छ।
खै छोरी, कसले न्याय देला र हामीलाई? ठुला भनाउँदाहरूले उल्टै गाउँ छोडेर जा भन्छन्।
तिनीहरूले भनेर हुन्छ र? हामी यो जन्मेको ठाउँ छोडेर कहाँ जानु? हामी यदि यो गाउँ छोडेर गयौँ भने हाम्रो बुवाको लागि न्याय कसले दिन्छ आमा, कसले?
भो छोरी, छोडिदेऊ यो कुरा। तिम्रा काकाहरू पनि बिहानदेखि निस्केर हिँडेका अहिलेसम्म आएका छैनन्।
हाम्रा काकाहरू पनि त्यतिकै कहाँ बस्नु भएको छ र मम्मी? बुवाको न्यायको लागि रात दिन लडिराख्नु भएको छ। उहाँहरूको मन पनि भत भत पोलिरहेको छ मम्मी, भत भत।
त्यत्र जुङ्गामुठे छोराछोरीका देवरहरू छन्, त्यही पनि हामीलाई ठुला ठालुले गाउँबाट निकाल्न खोजिरहेका छन् छोरी।
तपाईँ चिन्ता नगर्नु मम्मी, ओह्रालो लागेको मृगलाई त बाछोले खेद्छ भन्थे। हाम्रा त्यत्रा ठुला ठुला काका छन् भनेर बिर्सेछन् क्यार त्यो घाम्पे काकाले।
छोरी, छोडिदेऊ यो कुरा, भोक लागिसक्यो होला, भित्र जाउँ हिँड।
ए है मम्मी, भोक त मलाई मात्रै होइन हजुरलाई पनि लाग्यो होला। फेरि काकाहरू पनि आउने बेला भइसक्यो।
जाउँ हिँड।
हे भगवान्, त्यसको आमा छोरी किन आयो यहाँ? मैले भनेको कुरा सुनाउनु त आएन नि यहाँ। अब मलाई फसत पर्ला जस्तो।
के हो एकहोरो हुनुभएको छ त? निकै नै थकाइ लागेछ कि क्या?
होइन, बिहान यसो डुलेर आउँदाखेरि न्याउरीको आमा छोरीले त्यो बाटोमा भेटेँ, अनि मलाई त बिचरा चिन्ता लाग्यो तिनीहरूलाई देखेर, त्यही सोचिराखेको।
के गर्नु त, कुन चाहिँ पापीले त्यसको हातमा स्याउ स्याउ किरा पर्नलाई ठहरै पारिहाल्यो त। बिचरा ती कृष्ण दाई कति सोझा थिए।
चाहिँ अनि ती न्याउरी भाउजूले के भनिन् त अघि भेट्दाखेरि?
खासै कुरा त केही गरिनन्। अब हामीले साँच्चीकै यो गाउँ छोड्नै पर्ने हो त भनिन्। किन त्यसो भने कि हो?
खै किन रहेछ? कि कसैले के भनेछ तिनलाई?
खोइ मलाई त खासै केही भनेनन्, त्यति भनेको मात्र थिए, हजुर आइपुगिहाल्नु भयो।
मैले त तिनलाई कसैले केही भनेछ कि भनेर पो त।
खासै त्यस्तो कुरा त केही गरिनन्। बिचरीको मनमा हरेक कुरा खेल्दो हो नि त।
बुढोको याद पनि आउँदो हो, धेरै पीडा छ नि तिनलाई नि, छोरी पनि सानै छ बिचरा।
बिचरी त्यति सानी बच्ची छे, त्यसको बाउलाई मार्ने मान्छे मात्रै पत्ता लगाउन पाए त्यसको म ढुङ्गाले हानेर पुरपुरो फोडिदिन्थेँ।
बाउ धेर नगर, मार्ने मान्छे कहाँ पुगिसक्यो, भित्र गएर खाना पका।
पस्किन त पस्किन्थे नि, खोइ खाने मान्छे कोही छैन, अत्तो पत्तो। पक्दा पक्दै साँझ पर्न लागिसक्यो, ल हिँड्नुहोस् खाउँ, भोक लाग्यो भए।
ल त ल जाउँ, खाना पसिने गर, म धारामा हात धोएर आउँछु। अरे राम, न्याउरीको आमा छोराले धन्न मेरो इज्जत जोगाइदियो त।